एनआईटीभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन समाचारमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। समाचार सुरु गर्न अघि प्रमुख समाचार शीर्षक। प्रधानमन्त्री ओलीको चीन भ्रमण असार 5 मा 12वटा सम्झौता हुने। नेकपाको दल दर्ता अवैधानिक भएको भन्दै सर्वोच्चमा रिट। विद्यार्थीलाई ऋण दिनका लागि कार्यविधिको माग। बाजेको सेकुवामा प्रहरीको छापा, 6वटा शाखामा सिलबन्दी। वेस्ट इन्डिजको 62 अरब 77 करोड लगानीमा शङ्का र टोकियो ओलम्पिक्सको टिकट दर महँगो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको सिफारिस।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
समाचार शीर्षकपछि अब समाचार विस्तारमा। असार 5 गतेबाट सुरु हुने प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको कार्यतालिका सार्वजनिक भएको छ। भ्रमणका क्रममा 2 वर्ष अघि उहाँकै भ्रमण ताका भएको सम्झौता कार्यान्वयनका साथै एक दर्जन नयाँ सम्झौता हुनेछन्। प्रधानमन्त्रीको चीन भ्रमणबारे जानकारी दिँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले 2 वर्ष अघि प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका क्रममा भएका ऐतिहासिक सम्झौताहरूको कार्यान्वयन पक्षमा छलफल हुने जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीबाट 2 वर्ष अघि भएको चीन भ्रमणका बेला गरिएका द्विपक्षीय सन्धि सम्झौताको कार्यान्वयनमा केन्द्रित रहने यो भ्रमण नेपालको परिवर्तित राजनीतिक सामाजिक सन्दर्भमा समृद्धितर्फको यात्रालाई सफल बनाउन भौतिक पूर्वाधार निर्माणमा केही परियोजनाहरूमा चिनिया सहयोग प्राप्त हुने प्राय पक्का भएको उहाँले जानकारी दिनुभयो। प्रधानमन्त्रीको भ्रमणका बेला चीनको स्वशासित क्षेत्र तिब्बतका राजमार्ग खाद्यान्न ढुवानीका निम्ति 8वटा सीमानाका खोल्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर हुनुका साथै केरुङ काठमाडौँ रेलमार्ग निर्माण, दुई देशका परराष्ट्र मन्त्रालयबीच संयन्त्र स्थापना, रसुवाको केरुङ र सिन्धुपाल्चोकको तातो पानीमा नेपाल चीन मैत्री पुल निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। त्यसैगरी नेपालको उत्पादन क्षमता अभिवृद्धि सम्बन्धमा नेपाल र चीनका अर्थ मन्त्रालयबीच सहकार्य, ऊर्जा सहायता तथा सीमापार पारवहन लाइन निर्माण, कृषिमा साझेदारी र 7वटै प्रदेशमा विपद व्यवस्थापन तथा उद्धार केन्द्र निर्माण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। त्यसैगरी 2072 सालको भूकम्प पछिको नेपालको पुनर्निर्माणका लागि चीन सरकारले उपलब्ध गराउने 16 अरब चिनिया युआन, 1000 मेगावाट क्षमताको मनाङ मर्स्याङ्दी जलविद्युत आयोजना, समुद्री बन्दरगाह र सुक्खा बन्दरगाहको प्रयोग, सहज एवं सर्वसुलभ सूचना तथा सञ्चार प्रवाहका निम्ति अप्टिकल फाइबर बिछ्याउने लगायत नेपालको राष्ट्रिय हित र स्वार्थका परियोजनामा पारस्परिक सहयोगको सम्झौता हुनेछ। त्यस्तै तिब्बतबाट खाद्यान्न ढुवानी गर्ने, नेपालबाट तिब्बततर्फ मालसामान निर्यात गर्ने प्रयोजनका निम्ति बझाङको उरीपासमा 2, रसुवागढी, दार्चुलाको तिङकरमा 2, ताप्लेजुङको तिप्लापासमा 2वटा र हुम्लाको हिल्सामा 1 व्यापारिक नाका खुल्नेछ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दल दर्ता अवैधानिक भएको भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। हालै मात्र निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिएको नेकपालाई दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय खारेज माग गर्दै रिट दर्ता गरिएको हो। बिहिबार वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र अधिवक्ता इन्दु तुलाधरले दल दर्ता संविधान र कानुन विपरीत रहेको भन्दै निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। सर्वोच्च अदालतका सहायक प्रवक्ता नगेन्द्र कुमार कालाखेतीले जानकारी दिएअनुसार दल दर्ताका लागि सो पार्टीको केन्द्रीय समितिमा 1/3 महिला सदस्य अनिवार्य हुनुपर्ने संविधान र दल दर्ता ऐनको किटानी व्यवस्था विपरीत सो पार्टीलाई दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरिएको हो। निर्वाचन आयोगले गत जेठ 23 गते केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दल दर्ता गर्ने निर्णय गर्दै प्रमाणपत्र दिएको थियो। सोही निर्णय संविधान र दल दर्ता ऐन विपरीत भएकाले खारेज गर्नुपर्ने रिट निवेदकहरू वरिष्ठ अधिवक्ता भण्डारी र अधिवक्ता तुलाधरको दावी छ। सरकारले विद्यार्थीलाई प्रमाणपत्र धितो राखेर ऋण दिने व्यवस्था बजेटमा गरेपछि दुई विद्यार्थी संगठन अनेरा सोभियो र अनेरा सोभियो क्रान्तिकारीले विद्यार्थीलाई शैक्षिक प्रमाणपत्रको धितोमा ऋण प्रदान गर्ने कार्यविधि बनाउन सरकारसँग माग गरेका छन्। दुई संगठनको बैठकले विद्यार्थीलाई बजेट मार्फत सरकारले शैक्षिक प्रमाणपत्र राखेर ऋण दिने योजनाको स्वागत गर्दै कार्यविधि बनाई ऋण प्रदान गर्न अर्थ मन्त्रालयसँग माग गरेको क्रान्तिकारीका अध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो।
बैठकले विद्यार्थीलाई बजेट मार्फत ऋणमा व्यवस्था गरिएको 5% ब्याजको विद्यमान प्रावधान खारेज गरी बिना ब्याज शैक्षिक ऋण उपलब्ध गराउन पनि माग गरिएको छ। त्यस्तै शिक्षामा छुट्याइएको बजेट अपर्याप्त रहेकाले 20% बजेट छुट्याउन पुनरावलोकन हुनुपर्ने, संस्थागत विद्यालय शुल्क मापदण्ड निर्देशिका 2072 कार्यान्वयन गर्न र बढाइएको शुल्क फिर्ता गर्न विद्यार्थी संगठन र शिक्षा मन्त्रालयबीच भएको सहमति कार्यान्वयन गर्नुपर्ने, मुलुकलाई अनावश्यक आर्थिक भार पर्ने गरी भूतपूर्व विशिष्ट श्रेणीका पदाधिकारीलाई सुविधा दिन अघि बढाइएको प्रक्रिया रोक्नुपर्ने, समयमा काम सम्पन्न नगर्ने ठेकेदार तथा महँगी कृत्रिम अभाव र कालोबजारी गर्ने व्यापारलाई कारवाही गर्नुपर्ने माग पनि ती दुई विद्यार्थी संगठनले गरेका छन्। 4 वर्ष यताको सुन तस्करीको छानबिन गरिएको गृह मन्त्रालयद्वारा गठित अनुसन्धान समितिले बुधबार बाजेको सेकुवामा छापा मारेको छ। यसअघि आरके ज्वेलर्समा छापा मारेको समितिले बाजेको सेकुवाका उपत्यकामा रहेका 6वटा शाखामा छापा मारी सिलबन्दी गरेको छ। छानबिन समितिले केही व्यक्तिको संलग्नतामा 38 क्विन्टल सुन तस्करी भएको र त्यसमा बाजेको सेकुवाका सञ्चालक चेतन भण्डारी समेत संलग्न रहेको पाएको थियो। त्यसपछि उनी फरार छन्। उनी विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर भएको छ। सुन तस्करीमा संलग्न भएको आरोपमा भण्डारीको सम्पत्ति र बैंक खाता यसअघि नै रोका भइसकेको छ। नेपालले हवाई सुरक्षामा गरेको प्रगतिका लागि अन्तर्राष्ट्रिय हवाई उड्डयन संगठन आइकाओले प्रेसिडेन्टल अवार्ड प्रदान गरेको छ। नेपालको हवाई क्षेत्रका लागि यो निकै ठूलो उपलब्धि हो। मंगलबार आइकाओ प्रधान कार्यालयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीलाई आइकाओ पदाधिकारीले अवार्ड प्रदान गरेका हुन्। आइकाओ मुख्यालय मन्ट्रियल क्यानाडामा काउन्सिल प्रेसिडेन्ट अवार्ड प्रदान गरिएको थियो। यसअघि नेपाल आइकाओको कालो सूचीमा रहेको थियो। नेपालले उडान सुरक्षाको क्षेत्रमा गरेको कार्यहरूको आइकाओबाट गरिएको कदर नेपालको उड्डयन क्षेत्रका लागि महत्त्वपूर्ण उपलब्धि भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बताउनु भएको छ। उक्त प्रमाणपत्र ग्रहण गर्न मन्त्री अधिकारीको नेतृत्वमा एक प्रतिनिधिमण्डल त्यसतर्फ प्रस्थान गरेको थियो। गत 11 जुलाई 2017मा सम्पन्न उडान सुरक्षा सम्परीक्षण अडिट पश्चात नेपाल गम्भीर सुरक्षा चासोयुक्त मुलुकको सूचीबाट हटेको हो। भिजन समाचारमा एकैछिनको व्यापारिक विश्राम।
विदेशमा पनि नेपाली टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन समाचारमा। भिजन समाचारमा अब वेस्ट इन्डिजको लगानीको यो सन्दर्भ। नेपालमा सेवा क्षेत्रमा मात्र वेस्ट इन्डिजका देशहरूबाट रु 62 अरब 77 करोड 90 लाख 70 हजार लगानी भएको छ। गत आर्थिक वर्षमा त्यति रकम नेपालमा लगानी भएको हो। नेपाल राष्ट्र बैंकले जनाए अनुसार यो लगानी सर्वाधिक प्रत्यक्ष वैदेशिक लगानी हो। उद्योग, व्यापार एवं औद्योगिक क्षेत्रमा लगानी गर्ने देशका रूपमा मुलुकमा बिरलै सुनिएको उक्त राष्ट्रबाट प्रवाह भएको लगानीको गुणस्तरमा अर्थ मन्त्रालयका विश्लेषकहरूले शङ्का गरेका छन्। आतंककारी वा अन्य आपराधिक गतिविधिबाट आर्जित रकम लगानी भएको हुन सक्ने आशंका पनि गरिएको छ। नेपाल राष्ट्र बैंकका एकजना उच्च अधिकृतले नाम उल्लेख नगर्ने शर्तमा प्रतिक्रिया दिँदै भने वेस्ट इन्डिजबाट भएको लगानी कति स्वस्थकर छ भन्ने कुराको निर्कल गर्न जरुरी छ। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी शीर्षकमा केन्द्रीय बैंकले पहिलोपटक गरेको सर्वेक्षणमा भारत दोस्रो र चीन तेस्रो लगानीकर्ता मुलुक बनेको देखाइएको छ। सोही अवधिमा भारतबाट औद्योगिक र सेवा क्षेत्रमा 27 अरब 25 करोड 40 लाख 10 हजार र चीनबाट 10 अरब 84 करोड 41 लाख लगानी भएको छ। भिजन समाचारमा अब एउटा जापानको सन्दर्भ। सन् 2020 टोकियो ओलम्पिक्स र प्यारा ओलम्पिक्स खेलको आयोजक समितिले टिकटको मूल्य महँगोमा 3 लाख एन 2720 डलरदेखि न्यूनतम मूल्यमा 2000 एनसम्म राख्ने योजना बनाएको जनाइएको छ। समाचार स्रोतले बताए अनुसार सबभन्दा महँगो टिकट मूल्य ओलम्पिकको उद्घाटन समारोहको रहेको छ। सबभन्दा महँगो टिकटको मूल्य एथलेटिक्सका लागि 1,30,000 एनसम्म हुन सक्ने अनुमान गरिएको छ। मूल्यहरू भने अन्तर्राष्ट्रिय ओलम्पिक समिति कार्यकारी बोर्डले अनुमोदन गरेपछि जुलाईमा आधिकारिक रूपमा जारी गरिनेछ। प्रारम्भिक योजना अनुसार 2012 को लन्डन ओलम्पिक्स जस्तै सबैभन्दा महँगो टिकट मूल्य 2,88,000 एन र न्यूनतम मूल्य 2600 एन रहेको थियो। तर गत महिनाको टिकट बिक्री रणनीति बैठक अन्तर्गत धेरै सहभागीहरूले मूल्य दायरामा सुझाव दिएपछि आगन्तुक अनुसार आयोजकले महँगो टिकट मूल्य वृद्धि गर्दै न्यूनतम मूल्य घटाएका हुन्। भिजन समाचारमा अब विश्व समाचार। विश्व समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारमा सिफारिसको यो खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको नाम नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गरिएको छ। नर्वेका दुईजना सांसदले नोबेल शान्ति पुरस्कारका लागि ट्रम्पको नाम सिफारिस गरेका हुन्। नर्वेको पपुलिस्ट प्रोग्रेस पार्टीका सांसदहरू क्रिस्टियन डेबिङ र पेर विली एमुडसेनले उत्तर कोरियाली नेता किम जोङ उनसँगको ऐतिहासिक सिङ्गापुर वार्ताका कारण ट्रम्पको नाम नोबेल पुरस्कारका लागि सिफारिस गरेका हुन्। उत्तर र दक्षिण कोरियाबीच निशस्त्रीकरण मार्फत शान्ति कायम गर्न ट्रम्पले ठूलो महत्त्वपूर्ण कदम चालेका छन्, उनीहरूले नर्वेको समाचार एजेन्सी एनटिभीसँग भनेका छन्। नोबेल कमिटीले सन् 2018 को नोबेल पुरस्कारका लागि सिफारिसको आह्वान गरेको छ। भिजन समाचारमा अब विश्वकप 2018 को यो खबर। रसियामा बिहिबारदेखि सुरु भएको 21औं फिफा विश्वकप फुटबलको उद्घाटन खेलमा आयोजक रसिया भारी गोल अन्तरले विजयी भएको छ। आयोजक रसियाले साउदी अरेबियामाथि 5-0 गोल अन्तरले विजयी बनेको हो। सो खेल अघि विश्वकप फुटबलको 21औं संस्करणको राजधानी मस्को स्थित लुजनिकी रङ्गशालामा विशेष समारोहबीच उद्घाटन गरिएको थियो। समारोहमा रसियन कलाकारहरूले विशेष प्रस्तुति दिएका थिए। प्रतियोगितामा 32 राष्ट्र सहभागी छन्। मस्को र अन्य 10 सहरमा विश्वकप खेल हुनेछन्। मस्कोमा दुई रङ्गशाला लुजनिकी र स्पार्टक छन् भने अन्य 10 सहरमा एक एक रङ्गशाला छन्। विश्वकप खेलिरहेका राष्ट्रको सूचीमा रुस र साउदी अरेबिया तल्लो वरीयतामा रहेकाले यसलाई विश्वकप उद्घाटन इतिहासकै कमजोर खेलका रूपमा पनि हेरिएको छ। 21औं संस्करणको विश्वकप इतिहासकै सबैभन्दा महँगो फुटबल प्रतियोगिता पनि हो। प्रतियोगिता आयोजकमा रुसले 12 देखि 14 अरब खर्च गर्ने जनाएको थियो। विश्वकपमा सहभागी हुने टिमले कम्तीमा 80 लाख डलर पाउनेछन्। प्री क्वार्टर फाइनल पुग्ने राष्ट्रले 1 करोड 20 लाख डलर, क्वार्टर फाइनल पुग्नेले 1 करोड 60 लाख डलर, चौथो हुनेले 2 करोड 20 लाख डलर, तेस्रो हुनेले 2 करोड 40 लाख डलर, उपविजेताले 2 करोड 80 लाख र विजेताले विश्वकप सहित 3 करोड 80 लाख डलर पाउनेछन्। यो सन्दर्भसँगै भिजन समाचार अहिलेलाई यति नै। जाँदा जाँदै प्रमुख समाचार शीर्षक पुनः एकपटक। प्रधानमन्त्री ओलीको चीन भ्रमण असार 5मा 12वटा सम्झौता हुने। नेकपाको दल दर्ता अवैधानिक भएको भन्दै सर्वोच्चमा रिट। विद्यार्थीलाई ऋण दिनका लागि कार्यविधिको माग। बाजेको सेकुवामा प्रहरीको छापा, 6वटा शाखामा सिलबन्दी। वेस्ट इन्डिजको 62 अरब 77 करोड लगानीमा शङ्का र टोकियो ओलम्पिक्सको टिकट दर महँगो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कारको सिफारिस। प्रमुख समाचार शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।